माल चाहिँ डढिसकेको छ।
अरूको गुड फ्राइडे, गुड स्याटरडे हुन्छ, हाम्रो happy Monday.
गुड फ्राइडे हुन्छ, Happy Monday.
Happy Monday. हामी कान्छा चस गर्छौँ। ल ल, ह्याप्पी मन्डे।
ल कान्छोस्, ल ह्याप्पी मन्डे। ल
ल ओभर छ, म त पोर्क लभर हो क्या मामा।
पोर्क लभर हो
हामीसँग खोर्सानी पनि छ साथी, पनि त्यसलाई नै नुन पनि छ नि त साँच्ची, त्यसलाई पिस्दिने हो क्या।
सब खा हो त।
टक्कै यहाँ कागती पनि छ हामीसँग, टक्क यस्तो गर्ने हो।
वाउ, ए यो हो नि त। अभिषेक के गर्छ अरे?
ए कुकुरले झन्डै मासु 1.5 केजी मासु झन्डै खाइदियो।
हो सानो लौरो
जेलसम्म एकछिन पर्खिनुपर्छ।
सेकाएर भुँडीमा सेकाउँ भनेको खोइ कतिखेर। ठिकै छ,
ठिक छ, यतिको चाहिन्छ हौ।
यो अहिले पल्टाएको भन्छ। सो अहिले चाहिँ हामी यहाँ धरधरे हाम्रै गाउँ हाम्रै ठाउँमा आइसकेको छौँ। सो भिडियो चाहिँ तपाईँहरूले फुल वाच गरिदिनु होला। आज चाहिँ यसो घुम्दै घुम्दै पनि आएको यसो अब। सो आज चाहिँ हामी यहाँ यस्तो छ हामीसँग अब खाजाहरू, मासु छ,
हामीसँग खोर्सानी पनि छ साथी, पनि त्यसलाई नै नुन पनि छ नि त साँच्ची, त्यसलाई पिस्दिने हो क्या, अर्ग्यानिक होइन।
सब खा हो त हो।
त्यसलाई यो ढुङ्गा टक्क मबाट पानी लिएर आइहाल्छु, यहाँ बोतलहरू छ तिन चारवटा, टक्क यसलाई धोएर।
सो अहिले हामीसँग चाहिँ कोक छ, चाउचाउ छ, अनि यहाँ प्लेटहरू छ, अनि यता मासु छ, म्याग्नेट गरिसकेको छ मासु।
यता हाम्रो कागती छ, कोक छ हाम्रो,
मासु पनि देखाइदिएँ,
दामी गरिदिनु भएछ दाइले।
म्याग्नेट गरेको छ, कानहरू छ होइन।
दाइलाई thank you.
दाइलाई thank you अरे। अनि यहाँ भुजा चिउराहरू छ, भुजा नुन पनि छ जोगाड हाम्रो होइन भन्छ।
नुन पनि छ, खोर्सानी पनि छ हामीसँग। खोर्सानी त ल्याउनु त त्यो ज्याकेट, त्यो खोर्सानी ल्याउनु त
खोर्सानी
हाम्रो आजको झोला बेकारको अर्ग्यानिक ज्याकेटमा
ज्याकेट। हाम्रो यहाँ जे छ यो ज्याकेट हेर्दा मात्रै ज्याकेट हो, यो भित्र धेरै छ सामानहरू,
अर्ग्यानिक चिज छ।
ज्याकेटको गोजी पनि कत्रो छ त,
कागतीदेखि लिएर खोर्सानी सबै छ, सबै छ यहाँ।
सबै छ, सबै
यसलाई चाहिँ यता राखिदिउँ एकछिन,
फालिदियो। हेर्नु त यहाँबाट भान्जाले दाउरा लिएर आइसकेको छ, थोरै जति हुन्छ कति अब तिनैजनाले ल्याउनुपर्छ। के दाउरा त दाउरा लिन त्यहाँ उयो मास उयो भान्जा तिमी आउनु त, अभिषेक त्यहाँ हुन्छ, आगो बाल्न त ल अभिषेक, आगो बाल्न त ल।
पार आउँदैन राजा आगो बाल्न।
ल ती बस्न त, हामी आउँछौँ। अलिकति दाउरा लिएर होइन भान्जा दाउरा अब चाहिँ हामी दाउरा भान्जा अघि दाउरा अलिकति लग्यौँ होइन,
ट्राई गर्दै गर्नु। लगिसक्यौँ, अब फेरि जाँदैछौँ खोज्न।
आफ्नै गाउँ आफ्नै ठाउँमा कस्तो हुन्छ भान्जा, रमाइलो हुन्छ नि होइन।
यहाँनिर रहेछ हौ मामा दाउरा, उ त्यहाँ हेर्नु न, यहाँ मान्छेहरू पनि आएको रहेछ।
कहाँ भान्जा? ओ यहाँ पनि बसेर खाएको रहेछ होइन। यहाँ पनि पिकनिक स्पोटै हो यो। अब धरधरे चाहिँ यहाँबाट चाहिँ हेर्नु सक्नुहुन्छ यहाँबाट भ्यूहरू दामी छ, मुनि खोला छ है, पानी बगिरहेछ, बल्छ।
यहाँनिर तर बल्छ होइन माम, बलिहाल्छ नि।
तर यहीँ बसेर खाएको पनि दामी हुने रहेछ यार।
यहाँ पनि ठिक छ त, यहीँ आउँ त,
हँ को नि त
तर त्यहाँ अलिक खुल्ला छ नि त, यहाँ अलिक सडक सुटुक रहेछ, यो चाहिँ
यहाँ बसेर डम्म, हँ
सडक सुटुक खालको क्या।
यहाँ बसेर खान दामी हुन्छ हुन त भन्दा, हँ यहाँ बसेर खान पनि दामी हुन्छ, ठिक छ।
हजुर किन त्यहाँ पनि ठिक छ त,
तर जहाँ भयो नि भन्दा दाउरा काट्दैछ, दाउरा प्रशस्ति छ, भेटिहालिन्छ नि।
प्रशस्त छ, तर खोइ
त्यस्तो बोक्राहरू पनि लानुपर्छ भन्दा होइन।
बोक्राहरू झन् मेन बोक्नु पऱ्यो नि।
यो सुकेको छैन,
बोट झमेलेको त बल्दैन होला।
बल्छ। अझ चाहिँ दाउरा खोज्ने क्रम भइरहेछ अहिले चाहिँ। हामी दाउरा खोजेर अर्ग्यानिक खानेकुरा भइरहेछ। भान्जा उहाँ पनि छ हौ खोइ।
यहाँ रहेछ हौ यस्तो, हेर्नु न सुक्खा।
अहिले चाहिँ हामी दाउरा काट्दै गरेको। भान्जा कति अघि पनि लगेको छैन अलिकति?
बोक्रा हल्का बोक्रा।
हँ बोक्रा लग्यौँ नि अघि,
अब यो बोक्रा उकाउनु
बोक्रा एकैछिनमा भान्जा फेरि सकिन्छ बलेर।
त्यही त बाल्नलाई क्या सुरुमा।
सुरुमा बाल्नु त पऱ्यो नि त होइन, जोगाड।
तर पुग्छ होला हौ मामा दाउराले त हौ, अहिले यत्रो छ, अहिलेको पनि छ।
हँ हुन्छ होला भान्जा, नभए अहिले पुगेन भने अरू फेरि ल्याएर थपौँ न होइन।
बरु अहिले ल्याउँला कि, अहिलेको लागि चाहिँ
अहिलेको लागि स्थगितै गरौँ न है।
अहिलेको लागि
हुन्छ, यहाँ छ नि त सुकेको भान्जा हेर।
अहिलेको लागि चाहिँ यति गर्दै गरौँ। तपाईँ अनि त्यहाँ यसो पोलपाल गर्नु कि।
सो अहिले चाहिँ हामीले दाउरा साउरा खोजी पनि सकेको छौँ, झिक्रा झिक्री भए पनि होइन भान्जा पाक्छ नि त यसले।
हजुर यो त हो त मेन माल भनेकै हो।
भान्जा माल त्यही होइन,
मेन
यसले त हो। छ छ छ। अभिषेक त के मूर्ति जस्तो बसिरहेको छस् त।
यहाँनिर मासु हानिदिइहाल्छ दाइ कुकुरले, अनि रुँगेन भने मासु हानिदिइहाल्छ कुकुरले। अनि
मासु हानिदिन्छ नि होइन। अभिषेक के गर्छ अरे?
ए कुकुरले झन्डै मासु 1.5 केजी मासु झन्डै खाइदियो नि दाउरा खोज्नु
हो ल ठिक छ। भन्दाले आगो फुक्दैछ।
हल्का आगो फुक्दै ल्याएर उहाँ यहाँ सेम्टीमा पर उयो सिधै जानु त, त्यहाँ प्लास्टिकै प्लास्टिक छ, प्लास्टिकै प्लास्टिक छ क्या त्यहाँ।
प्लास्टिकको यस्तो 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 बाल्नुपर्छ होला हौ।
त्यही त सुरुमा यो प्लास्टिक हल्का भिजेको रहेछ।
होइन यस्तो हुन्छ नि त होइन, अब केटाहरू सबै कामले गरेर हो कि भान्जा भन त। भान्जा बोक्राहरू चाहिँ हाल न।
त्यही त हल्का हाम्रो आजको वनभोज मैले
वनभोज सही छ,
त्यो अघिको
वनभोज वनभोज वनभोज।
यो खालको तलबाट उयो देखाउनु कत्रो छ यो
तलबाट ल्याएको होइन, यो ठुलो छ नि ढुङ्गा। कहाँबाट ल्याएको भान्जा?
तल
यहाँ तल खोलाबाट ल्याएको त्यो त्यत्रो ठुलो ढुङ्गा।
ल्याएको
अभिषेक सानो सानो हौ, सानो चेप्ने, ठुलो हुँदैन नि। ठुलो त अनि कसरी चेप्नु? सानो क्या यता सानो लौरो। भन्दाले चाहिँ आगो बालिसकेको छ। अब यो ढुङ्गा झऱ्यो भने फेरि सकियो, सुवा हुन्छ सुवा।
पसिना पसिना
भान्जा कस्तो हुँदैछ त आजको?
राम्रो हुँदैछ। अब एकछिन यहाँ आगो बल्दैछ, एकछिन कोइला हुने जेलसम्म एकछिन पर्खिनुपर्छ।
सेकाएर भुँडीमा सेकाम भनेको खोइ कतिखेर
गइ
सेकिहाल्छ नि अहिले। सो यहाँ चाहिँ हामी यहाँ कोइला बनाउँदैछौँ।
अहिले मिहिनेतको फल फेरि अहिले खाँदा होइन झर झर बोसो हुन्छ नि,
यसलाई यो नयाँ पनि हो।
झर झर बोसो हुन्छ नि, सबै झारेर टक्क खाने हो। तर
अभिषेक अर्ग्यानिक तरिकाले होइन, यो
कान पनि हालिदिनु भएको।
कान हाल्दैको मात्रै नै अलिक मिलेन नि त, उल्टो भइदिएछ नि त।
राज दाईको फेभरेट कान होइन,
हो भान्जा भान्जा नफुक न भयो, अहिले आफै बल्छ।
कान त कुडुङ कुडुङ हुन्छ होला।
कान त दामी हुन्छ नि। अर्को पनि एउटा लौरो ल्याउनुपर्छ होला यार।
ल यस्तै छ आजको हाम्रो धरधरे। हाम्रो धरधरे चाहिँ यस्तो छ, हेरिदिनु होला सबले। राजु दाईले यहाँ दामी तरिकाले पोल्दै हुनुहुन्छ।
एक एक मिनटको बनाउनु नि।
अहिले भान्जा चाहिँ तल पानी लिन गएको छ, नुहाउँदैछ पनि।
त्यसरी होइन काटो काट।
यहाँ चाहिँ अर्को दाइ पनि हुनुहुन्छ, उहाँ लुगा धुनु हुँदैछ। एकदम हामी चाहिँ बनाउँदैछौँ यहाँ। भान्जा चाहिँ तल पानी लिन गएको छ। अब यहाँबाट चाहिँ हामी बनाउँदैछौँ। सो यो चाहिँ आज चाहिँ हामी आफैले बनाएर खाँदैछौँ हाम्रो धरधरेमा।
यसलाई हल्का पखालेर नि पानी लिएर आउँछु क्या होइन।
जस हजुर पानी ल्याउन भन्दा। यहाँ चाहिँ यस्तो भइरहेछ, दामी छ। आज हामीसँग उयो के अभिषेक के अरे
चिम्टाल
चिम्टा पनि नभएको कारणले चाहिँ हामीलाई हल्का दुःख चाहिँ दुःखै भइरहेछ। केही छैन र पनि दुःख होइन, दस दस दुःख भनेको त भइहाल्छ नि।
तसो तसो
सो आज केटाहरूलाई पनि सबैजनालाई मिस गरिरहेको छु मैले। केटाहरू अब आउन सकेन, केटाहरू काममा बिजी हुन्छ, सबैजना आउन सकिँदैन, त्यही हो। ला what the fuck man. ला ए तातो छ तातो छ, नगर नगर नगर। हाम्रो चाहिँ ढुङ्गा लडिसक्यो, के गर्ने यार, अब तनाव पो हो त। आम्मामा। सो एकछिन भिडियो चाहिँ मैले आगोमा नराख न, भान्जाले साफ बनाएर आगोमा अलिकति अभिषेक आगो तान्दै त।
त्यो त आगो तार्नु हल्का चाहिन्छ भने
यहाँ चाहिँ माल चाहिँ डढिसकेछ।
ठिकै छ,
ठिक छ, यतिको चाहिन्छ हौ।
यो अहिले पल्टाएको भन्छ
पल्टाइरहेको छु यिनीहरू डर।
ठिकै छ, डढेको छैन।
अभिषेक।
हजुर,
प्लेट
प्लेट
प्लेटहरू ठिक पार्नु।
ठिक पारौँ न ल। हामी चाहिँ
मलाई त भोक लागेर मलाई रिङ्गाटा चलिरहेको छ क्या बिहानदेखि।
चटपटे पनि बनाउने हो नि त रातै।
बनाउनुपर्छ नि। खोइ एउटा यता प्लेट दिए त। अब चाहिँ हामी यहाँ एक लट
मासु हाल्नु चख्ने कस्तो हो,
चाहिँ हाम्रो पाकिसकेको छ।
चढाउनु पनि पऱ्यो मामा होइन।
चढाउनु पर्छ।
चोतो सबै गर्नुपर्छ नि, चढाउनु सढाउनु चाहिँ।
जङ्गलमा आइएको छ खानालाई।
यस्तो देवी देउराली खोला नाला सबलाई चढाएर होइन, हामीले चलिआएको चलनलाई छुटाउनु हुँदैन
हल्का यहाँ फेरि
हो, चिम्टा चाहिँ हामीले मस्त होइन बोक्नै पर्ने रहेछ।
हो।
अब हामीले बोकेन।
नेक्स्ट टाइम
हामी अब
नेक्स्ट
अर्कोचोटि आउँदा चाहिँ
जहिले आइरहने होइन, हाम्रो नयाँ अनुभव हो।
टाइम चाहिँ हामी अझै अहिले त भान्जा नयाँ नयाँ अनुभव त हो नि,
यहाँ चाहिँ हाम्रो नयाँ अनुभव हो त्यो खास चाहिँ।
नयाँ बन्नुभयो, यस्तै भयो।
अब
नेक्स्ट टाइम चाहिँ बिर्सेर पनि त्यसलाई चाहिँ छुटाउनु हुँदैन।
सुधार्नेछौँ, सबै कुरा सुधार्ने नै छौँ। सो तपाईँहरूलाई अब योभन्दा अझै राम्रो राम्रो भिडियोहरू पनि हामी लिएर आउने नै छौँ। सो हेरिदिनु चाहिँ होला तपाईँहरूले।
मामा यो चाहिँ चढाउनु पर्ने मामा यो चाहिँ चढाउनु ल।
हुँदैछ यता यति चाहिँ आइसकेछ।
हल्का मैले चाहिँ हात धोएरै बनाएको हो गाइजहरू, हात धोएर मुनिबाट पानी ल्याएर।
अभिषेक चिसो हाल्न त, चटपटे चाहिँ मस्त जान्छ होइन भन्दा त अहिले
हाम्रो त जहाँ गए पनि चटपटे चाहिँ मिस हुँदैन होइन। अरू गुड फ्राइडे गुड स्याटरडे हुन्छ, हाम्रो happy Monday.
गुड फ्राइडे हुन्छ, Happy Monday.
Happy Monday. पानी चाहिँ ल्याउनु त म यहीँ छ छोडिदिनु।
भान्जा भान्जा यो कागतीलाई यसलाई आधी काट नि त, आधी खाम यो।
हजुर के कान कान त खानुपर्छ।
अभिषेकले पनि खान्छ होला। यो कानलाई चाहिँ आधी आधी बनाऊँ अनि अरू कानहरू पनि छँदैछ होइन हामीसँग, सो खाइन्छ अब।
हल्का ल्याउनु त म कान चाहिँ
कान काटेर चक्कसँगले ल यसरी तिन तिन टुक्रा बनाउन
समात्नु त टक्क। हामी कान चाहिँ चस गर्छौँ। ल ल ह्याप्पी मन्डे ल गाइस।
ल। कान चस ल, ह्याप्पी मन्डे ल ल।
दामी भएछ तर अलिक नपाके त के यस्तै हो मा यस्तै हो।
कहानी यस्तो हो,
अन्त कुरो त है होइन, चल्पन हान न त्यसलाई।
हल्का चटपटे।
सो केटाहरूलाई पनि धेरै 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 सम्झेको छौँ हामीले। तपाईँहरूले हेरिराख्नु भएको छ, तिनजना मात्रै छौँ। नेक्स्ट भिडियोमा चाहिँ केटाहरू पनि होइन आउनेछन्,
हाम्रो नेक्स्ट भिडियो हाम्रो शनिबार।
शनिबार शुक्रबार अब के बार हुन्छ, हाम्रो त गुड मन्डे हो है।
हाम्रो प्लान गर्ने मान्छे त हाम्रो अभिषेक मामा उता। हाम्रो अभिषेक मामालाई चाहिँ
छोटो मिठोको प्लान राम्रै भयो, जस्तो सुकै जे भए पनि दुःखको साथ जसरी जे भए पनि हामीले आयौँ आज हाम्रो धरधरे
हाम्रो आफ्नो नेचुरल भ्यू
सो यहाँबाट चाहिँ यस्तो दामी छ कि, यस्तो दामी देखिन्छ कि, अति नै दामी देखिन्छ क्या यहाँबाट।
नेचुरल।
तपाईँहरूले यस्तो दामी देख्नुहुन्छ कि धरधरे मुनि पानी बगिरहेछ माथि है, यस्तो रमाइलो छ कि। अब यहाँ चाहिँ माथि हामी माथि नै टाउनमा अझै माथि छौँ क्या। यहाँ चाहिँ हामी यो खोलाभन्दा अलिक धेरै माथि छौँ क्या। सो दामीसँग यहाँ चाहिँ यस्तो बिचमा खोला, छेउछेउमा खोला छ, बिचमा चाहिँ जङ्गल पनि देख्न सक्नुहुन्छ। एकदम रमाइलो छ।
हल्का हाम्रो मासु पनि हेर्नु न।
मासु हेरिरहेको छु। भान्जा कस्तो छ?
ओभर छ। म त पोर्क लभर हो क्या मामा।
पोर्क लभर हो?
मासु मध्येमा पोर्कै मिठो लाग्छ होइन। टक्कै यहाँ कागती पनि छ हामीसँग, टक्क यस्तो गर्ने हो।
वाउ, ए यो हो नि त।
खाएको
अब चाहिँ के छ,
ठिकै छ भाइ, ओभर मिठो भयो, राम्रो भयो, मजा भइरहेको।
मजा भइरहेछ नि होइन
मजा भइरहेछ। मासु पनि दामी भएछ, सोचेको थिएनौँ हामीले होइन।
मासु त। आज चाहिँ हामी यसरी आउने खाने भन्ने खासै कुरा त थिएन होइन भन्दा, एक्कासी जाउँ खाम
अनप्लान
अनप्लान
अनि भिडियो पनि बनाइन्छ होइन, भिडियो पनि बनाइन्छ।
भएछ चटपटे।
सर्व दामी बनायो, अन्त माल पनि दामी हुँदैन।
के हाम्रो मासु त यति हो इन्डिङ?
होइन छ नि भन्नु
ए
छ नि, होइन तिमीलाई टन्नै छ,
म सहीको भयो नि।
स्टार्टिङमै सक्यो भन्दा अनि
तिमीलाई टन्नै छ भन्दा।
यो त स्टार्टिङ त हो नि होइन।
आजको हाम्रो चाहिँ रमाइलो छैन होइन?
म त रमाइलो भइरहेको
सो आधी खाँदैछु, अमिलो अमिलो भइरहेको। आज चाहिँ फेरि पोर्कवाला दाइले पनि वाइल्डै दामी दिनुभएको छ क्या मासु, दामी, यति दामी छ मासु होइन।
दामी म्याग्नेट गरिदिनु भयो दाइलाई यहीँदेखि thank you होइन, दाइलाई यहीँदेखि thank you.
म्याग्नेट पनि
दामी बनाउनु भएको छ दाइले म्याग्नेट चाहिँ, मान्नै पर्छ दाइको।
मासु पनि त वाइल्ड छ नि त, पहिलेको भन्दा मासु चाहिँ एकदम दामी छ क्या।
मासु पनि वाइल्डै दिनुभयो दाइले।
कस्तो सबै होइन, कानहरू बोसोहरू पनि कम छ, अनि के भन्छ फल मासुहरू छ होइन भन्दा दामी छ क्या, पहिलेको भन्दा दामी नै छ।
तर दाइलाई चाहिँ थाहा रहेछ भाइहरूले कस्तो खालको मासु रुचाउँदो रहेछन् भनेर।
हो हो हो
दाइलाई ठ्याक्कै थाहा रहेछ अब पोल्ने मासु कस्तो हो, टक्क दाइले भाइहरूलाई टक्क दामी मासु दिनुभयो भाइहरू भनेर।
हो होइन, दाइले जहिले तहिले राम्रै मासु दिन्छ। भाइलाई मासु दामी छ नि होइन,
मासु त 10मा 8 दिउँ भनौँ न रेटिङ दिँदा 10मा।
त्यो त 8 त दिनै पऱ्यो नि, त्यो दामी छ क्या आजको खुवाइहरू चाहिँ। आउनु भन्दा त भान्जा खोइ त अनि हानेकै छैन भन्दाले।
कहाँ मैले धेरै हाने होला, हान्ने मात्रै ध्यान दिएर हुँदैन नि त, अब यता पनि ध्यान दिनु पर्यो।
म त्यता म हेर्छु, ओ म त्यता त हेरिहाल्छु होइन।
कोक त चिसो छ।
अँ कोक दामी छ भन्दा खुवाइ चाहिँ दामी छ क्या
मेरो फेरि अब मासु चाहिँ मलाई फेरि खसीको भन्दा सुँगुरको मनपर्छ नि त, पोर्क लभर।
पोर्क। त्यो तरकारी पनि यस्तो दामी बनाएको छ कि भुटा मटर खुर्सानीहरू के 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 हालेर यस्तो दामी बनाएको छ कि वालै दामी बनाएको छ क्या।
सिम्पल मिठो, सिम्पल मिठो।
सिम्पल अर्ग्यानिक दामी क्या होइन, यो त अर्ग्यानिक हो नि त,
अमिलो पनि ठिक्क ठिक्क छ चटपटेमा।
दामी छ। पोल्छ थाहा छ आफैलाई जोड्न म चाहन्न।
Happy Monday.
Happy Monday. So अहिले चाहिँ हामीहरूले यहाँ खानपिन पनि भयो, खानपिन भइसक्यो। अब हामी चाहिँ आज चाहिँ रमाइलै भएको थियो। आज चाहिँ हाम्रो यहाँ पकाउने पोल्ने क्रम थियो, राम्रै थियो। आज चाहिँ हामी अभिषेक, म अनि भान्जा तिनजना मात्रै आएको थियौँ। सो आज केटाहरू चाहिँ आज भ्याएन र त्यही भएर चाहिँ हामी तिनजना मात्रै आयौँ यहाँ। र पनि रमाइलै भयो, अब रमाइलो भयो यहाँ, खाइयो खाइयो पियो। अब यहाँबाट चाहिँ हामी घरतर्फ लाग्ने कुरो हुँदैछ। सो तपाईँहरू चाहिँ च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सबैले सब्सक्राइब गर्न चाहिँ नबिर्सिदिनु होला। सो यति भन्दै म चाहिँ हामी चाहिँ अब घरतर्फ नै फर्किने कुरो भइरहेछ भन्दै म यो भिडियो चाहिँ यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।